आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले विद्यार्थीहरूलाई आफ्नो परीक्षाको तयारीको तरिकामाथि पूर्ण भरोसा राख्न भन्नुभयो। उहाँले शिक्षकहरूलाई प्रत्येक विद्यार्थीको सिक्ने गतिप्रति संवेदनशील रहन भन्नुभएको छ। लोकसभाको कार्यवाही विभिन्न मुद्दाहरूमा विपक्षको हंगामापछि दिनभरिका लागि स्थगित गरिएको छ। भारतीय रिजर्भ ब्याङ्कले रेपो दरमा कुनै फेरबदल गरेको छैन। यसलाई 5.25% को स्तरमा राख्ने निर्णय गरेको छ। अमेरिका र रूस 4.5 वर्षको अन्तरालपछि उच्च स्तरीय सैन्य वार्ता गर्नमा सहमत भएका छन्। जिम्बाब्वेको हरारेमा अन्डर 19 एक दिवसीय क्रिकेट विश्वकपको फाइनलमा भारत र इंग्ल्याण्ड बीच म्याच जारी छ र ब्याडमिन्टन एसिया टीम च्याम्पियनशीपमा भारतीय महिला टीम क्वार्टर फाइनलमा चीनसित पराजित भएपछि प्रतियोगिताबाट बाहिरिएको छ। पुरूष क्वार्टर फाइनलमा आज भारतीय टीमको सामना दक्षिण कोरियासित हुनेछ। अब समाचार विस्तारसित। प्रधानमन्त्री नरेन्द्र मोदीले विद्यार्थीहरूका साथ आफ्नो लोकप्रिय संवाद कार्यक्रम परीक्षा पे चर्चाको नवौं संस्करण अवधि विद्यार्थीहरूसित संवाद गर्नुभयो। आज जारी एक भिडियोमा प्रधानमन्त्रीले परीक्षा अवधि तनाव अनि चिन्तासित जुझ्ने तरिकाहरूबारे विद्यार्थीहरूलाई सम्बोधित गर्नुभयो। श्री मोदीले विद्यार्थीहरूलाई आफ्नो स्वयंको शिक्षण प्रक्रियामाथि भरोसा राख्ने सल्लाह दिनुभयो। उहाँले कुनै पनि दुई व्यक्ति एकै प्रकारले सोच्न अनि सिक्न सक्दैन भन्दै प्रत्येक विद्यार्थीको आफ्नो फरक शैली हुन्छ अनि उनीहरूले आफ्नो तयारीको प्रक्रियामा पूर्ण विश्वास राख्नुपर्नेछ भन्नुभयो। श्री मोदीले छात्रहरूदेखि शिक्षकहरू, अभिभावकहरू अनि मार्गदर्शकहरूद्वारा दिएको सुझावहरूलाई ध्यानले सुन्ने अनि त्यसलाई गहिराईबाट बुझ्ने कुरामा जोड़ दिनुभयो।
पहली बात है, आप अपनी जो पैटर्न है उस पर पूरा भरोसा करो, लेकिन जो पैटर्न के लिए सुझाव देते हैं उसको ध्यान से सुनो, समझने की कोशिश करो और उसमें आपको लगता है यार मेरी पैटर्न तो है लेकिन ये चीज मैं अगर जोड़ दूं तो अच्छा होगा, लेकिन किसी के कहने पर मत जोड़ो, अपने अनुभव से जोड़ो।
प्रधानमन्त्रीले प्रत्येक विद्यार्थीको सिक्ने गतिप्रति शिक्षकहरूलाई संवेदनशील हुन सुझाव दिनुभयो। उहाँले शिक्षक विद्यार्थीभन्दा एक कदम अगाडि भए मार्गदर्शन व्यावहारिक हुने बताउनुभयो। एक विद्यार्थी सवाबत वेंकटेशले प्रधानमन्त्रीलाई सोधे कि के अंकभन्दा कौशल महत्वपूर्ण छ, जसको जवाफमा श्री मोदीले जीवनको हरेक क्षेत्रमा सन्तुलन आवश्यक रहेको बताउनुभयो। उहाँले अंक वा कौशल मध्ये कुनै एक तर्क अधिक झुकाउ हुँदा असन्तुलन हुन सक्नेछ, जबकि सही सन्तुलन कायम राख्दा स्थिरता र विकास सुनिश्चित हुनेछ भनेर विद्यार्थीहरूलाई सम्झाउनुभयो।
मेरा नाम सभावत वेंकटेश है। आप बताइए कि स्किल ज्यादा जरूरी है या फिर मार्क्स ज्यादा जरूरी है?
हर चीज में संतुलन होना चाहिए। एक तरफ झुकोगे तो गिरोगे कि नहीं गिरोगे?
Yes sir.
और सही बैलेंस करके रहोगे तो गिरोगे क्या कभी?
No sir.
तो शिक्षा और स्किल एक दूसरे के जुड़वा भाई बहन है, वो दो अलग नहीं है, लेकिन स्किल जीवन में बहुत अनिवार्य है।
श्री मोदीले विद्यार्थीहरूलाई मार्गदर्शक पुस्तक, महत्वपूर्ण प्रश्न पुस्तक वा प्रश्न बैंक जस्ता गलत तयारी विधिहरूमा भर नपर्न भन्नुभयो। उहाँले शिक्षकहरूले सम्पूर्ण पाठ्यक्रममा ध्यान केन्द्रित गर्न, कड़ा परिश्रमलाई प्रोत्साहन गर्न र विद्यार्थीहरूलाई उनीहरूले सिकेका ज्ञानको वास्तविक जीवनमा उपयोगलाई बुझ्नमा मदत गर्न बताउनुभयो। सर्वाङ्गीन विकासमाथि जोड़ दिँदै प्रधानमन्त्रीले भन्नुभयो, शरीर र मनको विकास उत्तिकै महत्वपूर्ण छ। उहाँले विद्यार्थीहरूलाई आफ्नो दैनिक दिनचर्यामा व्यायाम, योग, पौष्टिक आहार, पर्याप्त आराम र मानसिक शक्ति सामेल गर्न आग्रह गर्नुभयो। श्री मोदीले शिक्षा जीवनलाई आकार दिने माध्यम हो, जबकि परीक्षा केवल आफ्नो मूल्याङ्कन गर्ने एक तरिका मात्र हो भन्नुभयो।
हम जिंदगी परीक्षा के लिए नहीं है, हमारे जीवन को बनाने के लिए शिक्षा एक माध्यम है। और हम शिक्षा सही करते हैं, गलत करते हैं, तो बार बार हम अपने एग्जाम करते हैं। तो ये जो एग्जाम है वो हमें अपने आप को एग्जामिन करने के लिए एग्जाम है। अल्टीमेट गोल एग्जाम के नंबर नहीं हो सकता है। अल्टीमेट गोल संपूर्ण जीवन के विकास का होना चाहिए।
यस वर्ष दिल्ली स्थित प्रधानमन्त्री आवासमा देवमोगरा, कोयम्बटुर, रायपुर र गुवाहाटीका विद्यार्थीहरूसित संवादात्मक सत्र आयोजित गरियो। शिक्षा मन्त्रालयले बताए अनुसार माई गभ पोर्टलको माध्यमले 4 करोड़ 50 लाख भन्दा बढ़ी विद्यार्थी, शिक्षक र अभिभावकहरूले पंजीकरण गराएका छन्। प्रधानमन्त्रीद्वारा परिकल्पित परीक्षा पे चर्चा कार्यक्रम राष्ट्रिय शिक्षा नीति 2020 अनुरूप आत्मविश्वास, सकारात्मकता र समग्र कल्याणलाई बढ़ावा दिएर विद्यार्थीहरूको परीक्षा अनुभवलाई नयाँ रूप दिने प्रयास गर्दछ। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले भन्नुभएको छ, परीक्षा पे चर्चाले विभिन्न आयु वर्गका करोड़ौं विद्यार्थीहरूलाई प्रेरित गर्दछ। नयाँ दिल्लीमा पत्रकारहरूसितको कुराकानीमा श्री प्रधानले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीसितको संवादले विद्यार्थीहरूको आत्मविश्वास बढ्नेछ, उनीहरूलाई आफ्नो विचार साझा गर्न प्रोत्साहन मिल्नेछ अनि यसले विद्यार्थीहरूलाई सर्वाङ्गीन विकासतर्फ अझ मार्गदर्शन प्राप्त हुनेछ। बांग्लादेशको राजधानी ढाका स्थित भारतीय उच्च आयोगले आफ्नो परिसरमा आयोजित परीक्षा पे चर्चाको नवौं संस्करण अवधि प्रधानमन्त्री नरेन्द्र मोदीका साथ विद्यार्थीहरूको संवादलाई सोझो प्रसारण गर्यो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि श्रोताहरूले सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
इस बार परीक्षा पे चर्चा का होगा एक नया रूप, जिसका सफर होगा दिल्ली, तमिलनाडु, आसाम, गुजरात से लेकर छत्तीसगढ़ तक। बच्चों तक पहुंचेंगे, उनकी कहानियों से जुड़ेंगे पीएम मोदी। हर बार की तरह होंगे ढेरों सवाल from the young bright minds of India, जिनके मिलेंगे सारे जवाब। परीक्षा पे चर्चा में बच्चे सिर्फ जवाब नहीं, भविष्य का भरोसा साथ ले जाते हैं। तो तैयार हो जाइए, जल्द आ रहा है परीक्षा पे चर्चा 2026।
अपराह्नको समाचारमा तपाईहरूलाई पुनः स्वागत छ। लोकसभाको कार्यवाही विभिन्न मुद्दामा विपक्षको होहल्लाका कारण दिनभरिका लागि स्थगित गरिएको छ। पहिलो स्थगनपछि बैठक फेरि शुरू हुँदा कंग्रेस, तृणमूल कंग्रेस अनि डीएमके सहित विपक्षी सदस्यहरूले नाराबाजी गर्दै सदनको बीच पुगे। अध्यक्षले सदस्यहरूसित कार्यवाहीलाई बाधित नगर्न आग्रह गर्नुभयो। उहाँले सदस्यहरूलाई आफ्नो स्थानमा जाने अनि सदनको कार्यवाही चल्न दिने आग्रह गर्नुभयो। होहल्लाबीच सम्बन्धित मन्त्रीहरूले आफ्नो मन्त्रालयको दस्तावेज पटलमा राखे। अध्यक्षको धेरै पल्टको अपील पछि पनि विपक्षी सदस्यहरूले होहल्ला जारी राखे। स्थितिलाई मध्यनजर राख्दै सदनको कार्यवाही आज दिनभरिको लागि स्थगित गरिएको छ। संसदीय मामिला मन्त्री किरेन रिजिजुले लोकसभामा कंग्रेस नेता राहुल गान्धीद्वारा पूर्व सेना प्रमुख जनरल एमएम नरवनेको अप्रकाशित संस्मरणसित सम्बन्धित मुद्दा उठाएकोमा कड़ा निन्दा गर्नुभएको छ। सोशल मीडिया पोस्टमा श्री रिजिजुले भन्नुभयो, रक्षा र सुरक्षासित सम्बन्धित संवेदनशील मामिलालाई कहिले पनि राजनैतिक हतियारको रूपमा प्रयोग गर्नुहुँदैन। उहाँले भन्नुभयो, मोदीको नेतृत्वको सरकार एक परिपक्व नेताको नेतृत्वमा छ र वर्ष 1962 देखि नै हेन्डरसन ब्रुक्स भगत आयोगको रिपोर्ट अत्यन्त गोपनीय दस्तावेज बनेको छ। श्री रिजिजुले भन्नुभयो, रिपोर्टमा चीनको पीएलए सितको अपमानजनक पराजयको लागि नेहरू सरकारलाई गम्भीर रूपमा दोषी ठहर गरिएको छ। उहाँले भन्नुभयो, एनडीए सरकारले पूर्व प्रधानमन्त्री नेहरू र कंग्रेस पार्टीलाई पर्दाफाश गर्नका लागि कहिले पनि यस रिपोर्टलाई सार्वजनिक गरेन। श्री रिजिजुले भन्नुभयो, यो रिपोर्ट अझै पनि गोपनीय छ। रेल मन्त्री अश्विनी वैष्णवले भन्नुभएको छ, अमृत भारत स्टेशन योजना अन्तर्गत 170 रेलवे स्टेशनहरूको पुनर्विकासको कार्य पूरा भएको छ। राज्यसभामा आज एक पूरक प्रश्नको जवाफमा श्री वैष्णवले भन्नुभयो, यस योजना अन्तर्गत विकासका लागि 1300 भन्दा बढ़ी स्टेशनहरू चिन्हित गरिएको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा रेलवे क्षेत्रमा ठूलो परिवर्तन भइरहेको छ। श्री वैष्णवले भन्नुभयो, सरकार यात्रीहरूको सुरक्षा अनि सुविधाहरूको निर्माणमा ध्यान दिइरहेको छ।
170 stations
हमने जिन 1300 स्टेशनों की परियोजना शुरू की थी, उनमें से 170 स्टेशन पूरे हो चुके हैं और बाकी का काम तेजी से जारी है। हम रेलगाड़ियों के संचालन के साथ साथ काम कर रहे हैं, इसलिए हर काम बहुत सावधानी से और सुरक्षा का खास ध्यान रखते हुए किया जा रहा है। ये रेलवे का एक बड़ा परिवर्तन है जो प्रधानमंत्री नरेंद्र मोदी की दूरदृष्टि और नेतृत्व में हो रहा है।
लीडरशिप।
यो समाचार news on AIR mobile app र युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। यो आकाशवाणी हो। भारतीय रिजर्भ बैंक आरबीआईले रेपो दरमा कुनै फेरबदल गरेको छैन। यसलाई हालैको 5.25% को स्तरमा राख्ने निर्णय गरिएको छ। चालू वित्त वर्षको छैटौं तथा अन्तिम द्विमासिक मौद्रिक नीतिको घोषणा गर्दै रिजर्भ ब्याङ्कका गवर्नर संजय मल्होत्राले मौद्रिक नीति समितिले सर्वसम्मतिले यो निर्णय गरेको बताउनुभयो।
After a detailed assessment of the evolving macroeconomic conditions and the economic outlook, the MPC voted unanimously the policy repo rate unchanged at 5.25%.
विकसित हो रही व्यापक आर्थिक परिस्थितियों और आर्थिक परिदृश्य का विस्तृत आकलन के बाद मौद्रिक नीति समिति ने सर्वसम्मति से नीतिगत repo दर को 5.25% पर यथावत रखने का निर्णय लिया है।
Consequently, the SDF rate remains at 5% and the MSF rate and the bank rate at 5.5%.
SDF दर 5% बनी रहेगी तथा एमएसएफ दर और बैंक दर 5.5% पर कायम रहेंगी।
The MPC also decided to continue the neutral stance at 0.5%.
आरबीआईले वर्ष 2026-27 को पहिलो तिमाहीको लागि उपभोक्ता मूल्य सूचकांकको मुद्रास्फीतिलाई आफ्नो अनुमानलाई संशोधित गरी 4% र दोस्रो तिमाहीको लागि 4.2% गरेको छ। गवर्नरले मुद्रास्फीति अनुमानमा मामूली बढ़ोत्तरी मुख्य रूपमा बहुमूल्य धातुहरूको मूल्यमा भएको वृद्धिको कारणले भएको बताउनु भएको छ। आरबीआईले 2026-27 को पहिलो तिमाहीको लागि वास्तविक सकल घरेलु उत्पाद जीडीपी वृद्धिको अनुमानलाई संशोधित गरी 6.9% र दोस्रो तिमाहीका लागि 7% गरेको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज गुरगुड़िया अनि बेरेही पानीको आदिवासी अनि युवाहरूको समूहसित बातचीत गर्नुहुनेछ। उहाँ आज साँझ भुवनेश्वरमा ब्ल्याक स्वान समिट इण्डियामा पनि सामेल हुनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी भोलिदेखि मलेसियाको दुई दिने भ्रमणमा रहनुहुनेछ। उहाँको भ्रमण मलेसियाका प्रधानमन्त्री अनवर इब्राहिमको निमन्त्रणमा भइरहेको छ। यसको उद्देश्य व्यापार, लगानी, ऊर्जा र नौवहन सुरक्षाको क्षेत्रमा दुई देशबीचको सम्बन्धलाई सुदृढ़ पार्नु हो। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, भारत सरकार, नागाल्याण्ड सरकार र पूर्वी नागाल्याण्ड पीपल्स अर्गनाइजेशनका प्रतिनिधिहरूबीच भएको सम्झौताले अवसरहरू र समृद्धिको नयाँ ढोका खोल्नेछ। प्रधानमन्त्रीले गृहमन्त्री अमित शाहको सोशल मीडिया पोस्टलाई साझा गर्दै भन्नुभयो, यो सम्झौताले पूर्वी नागाल्याण्डको विकासको गतिलाई अझ तीव्र बनाउनेछ। अमेरिका अनि रूस 4.5 वर्षभन्दा बढ़ीको समयपछि पहिलो चोटि उच्च स्तरीय सैन्य वार्ता गर्नमा सहमत भएका छन्। सुन्नुहोस् एक रिपोर्ट।
अमेरिका और रूस के बीच उच्च स्तरीय सैन्य संवाद वर्ष 2021 के अंत में रोक दिया गया था, क्योंकि फरवरी 2022 में यूक्रेन पर रूस के आक्रमण से पहले रूस और अमेरिका के बीच तनाव पैदा हो गया था। उस समय डोनाल्ड ट्रंप का राष्ट्रपति पद के दूसरे कार्यकाल के लिए प्रचार चल रहा था और उन्होंने इस संघर्ष को जल्द समाप्त कराने का वायदा किया था। अमेरिका की यूरोपीय कमान ने एक बयान में बताया कि सैन्य संवाद की बहाली से स्थायी शांति के लिए काम करने के लिए दोनों पक्षों को सैन्य संपर्क स्थापित करने का मंच मिलेगा। समाचार कक्ष से मैं सरफिरोजी।
भारत र इंग्ल्याण्ड बीच आईसीसी अन्डर 19 विश्वकपको फाइनल जिम्बाब्वेको हरारेमा जारी छ। पहिले ब्याटिङ गर्दै भारतले अन्तिम समाचार प्राप्त हुन्जेल 19 ओभरमा 2 विकेटको क्षतिमा 162 रन बनाएको छ। भारतीय टीम यस प्रतियोगितामा अजेय रहेको छ। चीनको किङदाओमा ब्याडमिन्टन एसिया टीम च्याम्पियनशीपको महिला टीम प्रतियोगिताको क्वार्टर फाइनलमा चीनले भारतलाई 3-0 ले पराजित गरेको छ। यसका साथै भारतको खिताब बचाउने सपना टुटेको छ। क्वार्टर फाइनलको पहिलो सिंगल्समा तन्वी शर्मा चीनकी गाओ फाङजीसित 9-21, 9-21 ले पराजित भइन्।
अर्कोतिर भारतीय पुरूष टीमले क्वार्टर फाइनलमा दक्षिण कोरियाको सामना गर्नेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले विद्यार्थीहरूलाई आफ्नो परीक्षाको तयारीको तरिकामाथि पूर्ण भरोसा राख्न भन्नुभयो। उहाँले शिक्षकहरूलाई प्रत्येक विद्यार्थीको सिक्ने गतिप्रति संवेदनशील रहन भन्नुभएको छ। लोकसभाको कार्यवाही विभिन्न मुद्दाहरूमा विपक्षको हंगामापछि दिनभरिका लागि स्थगित गरिएको छ। भारतीय रिजर्भ ब्यांकले रेपो दरमा कुनै फेरबदल गरेको छैन। यसलाई 5.25% को स्तरमा राख्ने निर्णय गरेको छ। अमेरिका र रूस 4.5 वर्षको अन्तरालपछि उच्च स्तरीय सैन्य वार्ता गर्नमा सहमत भएका छन्। जिम्बाब्वेको हरारेमा अन्डर 19 एक दिवसीय क्रिकेट विश्वकपको फाइनलमा भारत र इंग्ल्याण्ड बीच म्याच जारी छ र ब्याडमिन्टन एसिया टीम च्याम्पियनशीपमा भारतीय महिला टीम क्वार्टर फाइनलमा चीनसित पराजित भएपछि प्रतियोगिताबाट बाहिरिएको छ। पुरूष क्वार्टर फाइनलमा आज भारतीय टीमको सामना दक्षिण कोरियासित हुनेछ। समाचार पूरा भयो।